नमस्ते, हार्दिक स्वागत तथा अभिवादन गोलनेपाल.कममा। हामीसँग यतिखेर बागमती युथ क्लबका महासचिव हुनुहुन्छ सागर मैनालीजी र हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सागरजी, यो क्लब यो कसरी अगाडि बढिरहेको छ? बागमती युवा क्लबले जुन पछिल्लो समय प्रदेश नम्बर 2 मा एक प्रकारको फुटबलमा क्रान्ति नै गरेको छ भन्नुपर्छ, कसरी लिनुहुन्छ?
हजुर, यो फुटबलमा क्रान्ति भन्दा नि तपाईँको हामीले हाम्रो लक्ष्य नै क्रान्ति भन्दा नि तपाईँको 5 वर्षभित्रमा हामीले यो क्लबलाई ए डिभिजन बनाउने हाम्रो लक्ष्य छ। त्यो अनुसार हामी अग्रसर भएर लागि परेका छौँ। त्यसको लागि हामीले गर्नुपर्ने सम्पूर्ण काम गरेको छौँ। हामीले केही कुरामा कन्जुसाइ गरेको छैनौँ। खेलाडीदेखि तपाईँको हाम्रो अफिसियल टिमबाट जे जति गर्नुपर्ने थियो सम्पूर्ण कार्य हामीले गरेको छौँ र हामीले हाम्रो एउटा प्रतिबद्धता भयो तपाईँको हामीले चाहिँ 5 वर्षभित्र यो क्लबलाई ए डिभिजन बनाइ छोड्ने भनेर हामी चाहिँ लागि परेको छौँ। त्यही अनुसारले हामीसँग अब सम्पूर्ण कुराहरू पनि छ क्लबको लागि।
हजुर, जस्तो यहाँले भन्नुभयो अब टिम तपाईँहरूले त सी डिभिजन क्वालिफाइङ पनि खेल्न थाल्नु भइसक्यो, निकै नजिक पुगेर पनि क्वालिफाई हुन सक्नु भएन।
हजुर,
अबको जुन ए डिभिजन खेल्ने लक्ष्य बनाउनको लागि के कस्ता पूर्वाधारहरू र खेलाडीहरू तपाईँले टिममा राख्दै हुनुहुन्छ?
हामीले तपाईँको रेगुलर ट्रेनिङ गराएको एक खेलाडीलाई पनि तपाईँको हाम्रो कन्टिन्यू क्लोज क्याम्प राखेर लगभग हामीले 6 महिना अगाडिदेखि नै क्लोज क्याम्प राखेको छौँ। अब यो क्लोज क्याम्प भनेको हामीले राजर्षि जनकलाई मात्र नगरेर यो हामीले यही खेलाडीहरूलाई नै तिखारेर तपाईँको अहिले सी खेल्ने, यसैलाई बीमा लाने, बीबाट एमा लाने। हाम्रो मेन टार्गेट चाहिँ हाम्रो यही भएको खेलाडीलाई अब लेभल छुट्याएर हामीले तिन लेभलको प्लेयर राखेर सिनियर जुनियर गरेर 3 लेभलको प्लेयर राखेर सिनियरलाई माथि गराउने, तपाईँको सिनियरलाई स्यालेरी दिएर राम्रो पारिश्रमिक दिएर सिनियरलाई राख्ने, भोलि त्यो जुनियरलाई पनि ओहो हामीले राम्रो खेल्दाखेरि चाहिँ पारिश्रमिक पाउँछौँ भन्ने भएको हुनाले चाहिँ त्यो चाहिँ हामी लेभल छुट्याएर चाहिँ 3 ग्रुप बनाएर हामीले हाम्रो यहाँनिर तपाईँको खेलाडी खास यो फुटबल प्रेमी हुनुहुन्छ सर्लाही जिल्लामा, हामीलाई खेलाडी जन्माउन खासै गाह्रो छैन। यही भएको खेलाडीलाई हामीले चाहिँ तपाईँको सिनियरलाई अगाडि बढाउँदै लाने, जुनियरलाई चाहिँ सपोर्ट गर्दै गराएर।
जस्तो क्लबमा एउटा अब आर्ट मात्र भएर पनि भएन, फिनान्सियल आर्थिक पाटो पनि बलियो हुनु पर्यो ए डिभिजनको टार्गेटको लागि, र त्यो पाटो चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
फाइनेन्सियल पाटोमा तपाईँको हाम्रो क्लबको कमिटीलाई विश्वास गरेर र हाम्रो पदाधिकारीलाई विश्वास गरेर हामीलाई चाहिँ निर्माण व्यवसायी, हामीलाई सर्लाही जिल्लाभरिको निर्माण व्यवसायीको ठुलो साथ र सहयोग छ। त्यो सँगसँगै हामीलाई बागमती नगरपालिकाको पनि ब्याक सपोर्ट छ। अनि बाहिर रहनुभएका हाम्रो सर्लाही जिल्लाका हाम्रो बाहिर रहनुभएका साथीभाइको पनि साथ सहयोग छ। सर्लाही जिल्लामा सबै फुटबल प्रेमी भएको हुनाले हामीलाई माथि पुर्याउनलाई फाइनेन्सियल रूपमा खासै गाह्रो छैन। हामीलाई सबै कुराबाट सहयोग साथ छ। हामीलाई लानलाई फाइनेन्सियलको कुनै प्रब्लम हुने छैन।
जस्तो क्लबका आर्थिक स्रोतहरू के के रहेका छन्?
हजुर, क्लबका आर्थिक स्रोत भनेको तपाईँको हाम्रो होटल छ दुईवटा, त्यो होटलबाट मासिक रूपमा हाम्रो भाडा आउँछ। त्यो सँगसँगै एउटा सानो मार्केट छ। अनि तपाईँको हाम्रो यो क्लबको ऊबाट माथि रुटमा चल्ने बसहरू चल्छ, त्योबाट मन्थली आउँछ। त्यो सँगसँगै हाम्रो एउटा रिफ्रेस सेन्टर छ नगरपालिकाले, त्यो चाहिँ क्लबलाई जिम्मा दिएको छ, त्योबाट नि हामीलाई मासिक रूपमा हामीले चाहिँ त्योबाट नि मासिक रूपमा आउँछ। त्यो सँगसँगै अब हामीले बागमती नगरपालिकामा चाहिँ तपाईँको एउटा खोला छ, बागमती खोला छ, त्योबाट पनि कुनै पनि जुन निर्माण व्यवसायीले त्यो ठेक्का लिनुहुन्छ त्योबाट पनि हामीले पर्सेन्ट चाहिँ जसले ठेक्का लिए पनि त्यसबाट चाहिँ जस्तो तपाईँको 10% चाहिँ हामीले चाहिँ यस क्लबको लागि छुट्याउने गरेको छौँ। त्यसको यसपालि हाम्रै ग्रुपले लिएको छ, त्यसको चाहिँ 10% हामीले चाहिँ यही क्लबको लागि भनेर छुट्याएको छौँ।
जस्तो अब यो प्रतियोगिता राजर्षि जनक कपको यो चौथो एडिसन आइसकेको छ, हरेक वर्ष केही परिमार्जित केही राम्रो हामी देखिरहेका छौँ। अब यो प्रतियोगितालाई अझै बृहत राम्रो बनाउनको लागि तपाईँहरूको योजना के के छन्?
मेरो योजना भनेको तपाईँको अब यो प्याराफिट जति ऊ छ यसलाई कम्प्लिटली यसको निर्माणमा कम्प्लिटली अब अर्को साल आउँदाखेरि हजुरहरूले जुन अघिल्लो साल आउँदा देख्नु भएको थियो त्योभन्दा परिवर्तन अहिले देख्नु भएको छ, अझै अर्को साल आउँदा अझै चेन्ज देख्नुहुन्छ।
हजुर,
त्यो सँगसँगै अब खेल मैदानलाई ए डिभिजन टिमलाई भोलि हामीले यहाँको मात्र नभएर बाहिरको टिमहरू आएर खेल्नका लागि भोलि तपाईँको एसियाको गेमहरू बाहिरको टिमहरू आएर खेल्नको लागि के के सुविधा सम्पन्न चाहिन्छ त्यो सब कम्प्लिटली पुरा गर्नको लागि चाहिँ हामीले अब एकैचोटि नभएर प्रत्येक वर्ष अब चौथो वर्ष भयो, चौथो वर्षमा धेरै चेन्ज आएको छ, पाँचौँ वर्षमा अझै चेन्ज देख्नुहुन्छ। अब जुन हामीले 5 वर्षभित्र ए डिभिजन बनाउने भनेको छौँ, ए डिभिजन बनाउनलाई त हामीलाई प्लेयर मात्र बनाएर भएन। ए डिभिजन खेल्ने जस्तै तपाईँको अब हाम्रो रङ्गशाला जुन हुनुपर्ने ए डिभिजन प्लेयरसँग खेल्नको लागि तपाईँको जुन रङ्गशाला चाहिने हुन्छ त्यो रङ्गशालामा हुनुपर्ने सम्पूर्ण कुराहरू हामीले चाहिँ ए बागमती नगरपालिकामा रहेको फिल्डमा यो पनि भयो। अर्को हाम्रो अहिले नगरपालिकाले अर्को 7 बिघामा अर्को एउटा तपाईँको फिल्ड उगाएको छ, त्यसलाई एकाडेमीको रूपमा गर्नका लागि हामीले प्रदेश सरकार, केन्द्रीय सरकारको लागि हाम्रो मेयर साहबबाट पहल पनि गर्न लागेका छौँ। अब हामीले चाहिँ गर्न बाँकी केही राखेको छैनौँ।
ओके, जस्तो अब ए डिभिजन क्लबहरूसँग नभएको मैदान तपाईँहरूसँग छ, उनीहरूसँग नभएको युथ एकाडेमी, महिला भनौँ न बोइज गर्ल्स दुवैको एकाडेमीहरू छ। अब यहाँको दर्शकहरूको साथ चाहिँ तपाईँहरूलाई कस्तो छ?
दर्शकहरूको साथ एकदमै छ हामीलाई। तपाईँको सर्लाही जिल्लामा खेलाडी पनि धेरै भएर होला, विशेष गरी फुटबल खेलाडी धेरै भएर पनि हो। र फुटबल नबुझ्ने सायद अरू माछी गेममा के छ भने तपाईँको अन्त फुटबल हुँदा चाहिँ जेन्ट्स बढी हुन्छ भने हाम्रोमा चाहिँ जेन्ट्स लेडिज लगभग बराबरी हुन्छ। किनभनेदेखि तपाईँको यहाँ फुटबल खेलाडी पनि धेरै छन् सर्लाहीमा, राष्ट्रिय खेलाडीहरू पनि, पूर्व राष्ट्रिय खेलाडीहरू पनि छन्, नयाँ खेलाडीहरू पनि जन्मिरहेका छन्। ए डिभिजन क्लबमा विभिन्न क्लबहरूमा हाम्रो यहीँका सर्लाहीका खेलाडीहरूले विभिन्न ए डिभिजन क्लबमा आबद्ध पनि छन्, धेरै खेलाडीहरू छन्। त्यो सँगसँगै हाम्रो सम्पूर्ण लेडिज, जेन्ट्स, बुबा आमा, दाजुभाइ, दिदीबहिनीलाई सम्पूर्ण अरू खेलभन्दा फुटबल चाहिँ सजिलैसँग बुझ्न सक्नुहुन्छ, किनकि उहाँकै छोराहरू, उहाँकै भाइ भतिजाहरू खेलाडी भएको कारणले दर्शकहरूको पनि राम्रो साथ छ।
हजुर, अन्त्यमा महासचिवको हैसियतमा यहाँका दर्शकहरूलाई यो प्रतियोगिताको बारेमा भन्न मन लागेको या मैले सोध्न छुटेको कुराहरू के भनिदिनुहोस्।
दर्शकहरूलाई मैले भन्नुपर्ने कुराहरू भनेको पोहोर हामीले पास वितरण गरेका थियौँ यो राजर्षि जनक कपमा। यसपालि हामीले पास वितरण गरेको छैनौँ, फ्यामिली पास भनेर गरेको थियौँ। एउटा परिवारको 5जनाले 1000 रुपियाँ तिरिसकेपछि पुरै गेम हेर्न पाउने। यसपालि त्यो पास वितरण हामीले किन गरेनौँ भनेदेखि तपाईँको त्यो पासहरू मिसयुज भए। मैले कुनै एउटा मेरो कसैको मेरो एउटा रिलेसनको फ्यामिलीलाई दिएँ भने त्यो फ्यामिलीले त्यो कार्ड अर्कैलाई दिने, त्यो मिसयुज हुने। बाह्रको मान्छे आएर त्यो पास देखाउने, महोत्तरीको मान्छे आएर त्यो पास देखाउने, उसले 5जना हुने, पासहरू मिसयुज भएको कारणले चाहिँ यसपालि टिकट 100 र 200 राखेको छौँ। प्याराफिटमा बसेर हेर्नका लागि 200 रुपियाँ छ, नर्मल टिकटको 100 रुपियाँ छ। सम्पूर्ण हाम्रो सर्लाहीवासी आफ्नो ठाउँको गेम हो, सम्पूर्णले आएर लाइभ छ, लाइभ भनेको पछि हेर्दा पनि हुन्छ भने अहिले यहीँ भएको गेम भएर नजिककोले सम्पूर्णले आएर चाहिँ यहीँ फिल्डमा आएर चाहिँ मनोरञ्जन लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँको आफ्नो कार्यकाल र तपाईँको कार्यकालमा यो क्लबले धेरै प्रगति गरोस्, golnepal.comको यही शुभकामना छ।
हजुरलाई पनि धेरै धेरै शुभकामना।